दर्शकबिन नमस्ते, अहिले हेर्दै हुनुहुन्छ हजुरहरूले युट्युब च्यानल। दर्शकबिन, मलेसियामा एक नेपालीले A5 security guard सर्भिसबाट 200 खानको लागि पैसा कम्पनीले पठाएको थियो नियसटपे भन्नेमा हैन, तर त्यसबाट 200बाट काटेर 35 रुपियाँ काटेको रहेछ। यदि तपाईहरू पनि मलेसियाको जुनसुकै ठाउँ कुनामा हुनुहुन्छ भने नियसटपे चलाउँदाखेरि एकदम सचेत भएर चलाउनु होला। उहाँलाई मेसेज आएको छ, नियसटपेबाट हेर्न सक्नुहुन्छ हजुरहरूले। गुगल टिकटक फर भनेर लेखेको छ, तर उहाँले टिकटक चलाउनै हुन्न, युजै गर्नुभएको छैन, तर उहाँको टिकटक गुगलको मेसेज कसरी आयो? यदि तपाईहरू पनि मलेसियाको जुनसुकै ठाउँमा हुनुहुन्छ भने एकदम होसियार भएर बस्नुहोला। कसरी पैसा काटिरहेको छ हजुरहरूले पनि धेरै हेर्न सक्नुहुन्छ। नियसटपे भनेको एकदम बेकार रहेछ। हजुरहरूले पनि जुन ठाउँदेखि हेर्नुहुन्छ हेर्न सक्नुहुन्छ, हेरेर नयाँ नयाँ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। तपाईहरू पनि यदि सेलरी हाल्न धेरै पैसा यसमा नियसटपेमा नराख्न चाहिँ आग्रह गर्न चाहन्छु। मैले पनि हजुरलाई के को लागि विषयको लागि भन्न गइरहेको छु भने तपाईहरू पनि एकदम नियसटपेमा पैसा ढुक्क तरिकाले राख्नुहुन्छ, केही गर्नुहुन्छ भने तपाईहरूको भोलि पर्सि पैसा यसबाट हराउन सक्छ। दर्शकबिन, तपाईहरूको यस कारणले मैले हजुरहरूको सचेतनाको लागि भिडियो बनाएको छु। हजुरहरूलाई कस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथैमा रहेको बेल आइकन थिचेर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अनि ताकि कुन ठाउँदेखि कुन देशदेखि हेर्दै हुनुहुन्छ एक कमेन्ट र एक लाइक गर्न चाहिँ नभुल्नुहोला। तपाईहरू पनि नियसटपेमा पैसा राख्न चाहिँ नभुल्नुहोला, तर राख्न नछोड्नुहोला, तर राखे पनि आफ्नो एकदम सही र उपयुक्त तरिकाले राख्नुहोला। तर एकजना साथीले गर्दाखेरि मलाई उहाँले दाइ मेरो यस्तो भन्नु भएको छ, मेरो किन काट्यो पैसा भन्दाखेरि मैले त्यसको भिडियो बनाउन बाध्य भएको हो। तर हजुरहरूलाई कुन ठाउँदेखि कुन देशदेखि हेर्दै हुनुहुन्छ एक कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र एक लाइक गर्न चाहिँ नभुल्नुहोला। आजलाई यति भन्दै हस्त, बाई बाई।